नमस्कार साथीहरू, के छ, आरामै हुनुहुन्छ होला पक्कै पनि। लामो समय भयो खासै भिडियोहरू बनाउन पाइएन, कार्यव्यस्तता पनि भयो र यति बेला म चाहिँ सन्धिखर्कमा चाहिँ छु। मेरो आफ्नो बिएड सेकेन्ड इयरको परीक्षाको सिलसिलामा यहाँ छु। मेरो केही समय पहिले भन्नाले अब आजभन्दा जस्ट 9 दिन पहिले मेरो बेबी गर्ल चाहिँ मेरो सुपुत्री लाभ भएको छ। मैले एकदम नयाँ चाहिँ आफ्नो फिलिङ बताउन यहाँहरूलाई आएको म है। अनि आज चाहिँ मैले टिकटक चलाइराखेको थिएँ होइन, अनि नानी पनि सानो, अनि म्याडमलाई पनि अलिकति त्यति अझै राम्ररी त्यति स्वास्थ्य एकदम सुधार हुँदैछ, त्यस्तो एकदम भइसकेको छैन। त्यस कारणले उहाँले पनि त्यति जाँगर नदेखाउने अनि आफ्नो आफ्नो पास मोबाइल भए तापनि एकातिर राख्ने, आफ्नो चाहिँ अब बेबीलाई फिडिङ गर्ने, आफूले सुत्ने, आराम गर्ने, खाने मात्रै काम गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले मोबाइल चलाउनु भयो होला, टिकटक बनाउनुहुन्छ होला भन्ने मलाई चाहिँ पटक्कै अलिअलि पनि अन्दाज थिएन। र आज चाहिँ अनि म चाहिँ के भयो भने मैले आज बेबीको डेलिभरी भयो, अनि अर्को दिन चाहिँ आज साँझ 8 बजीतिर, अर्को दिन दिनभरि उहीँ हस्पिटलमै बसियो, त्यो दिन राति पनि अनि अर्को दिन पनि, त्यो दिन रात पनि बसियो। अनि अर्को दिन चाहिँ 1 बजीतिर बल्ल हामीलाई डिस्चार्ज मिलेको थियो, नर्मल डेलिभरी भएको। अनि डिस्चार्ज मिलेपछि घर आएर त्यही रात मात्रै बस्यो त्यहाँ चाहिँ घरमा। अनि सिधै अर्को दिनमा सिधै आइहाल्यो के। अनि मैले मेरो बेबीको राम्ररी मैले अनुहारहरू पनि राम्ररी अनि उ गर्न पाइरहेको थिएन होइन, कस्तो छ के छ होइन। अनि सानो बच्चाहरूको त अनुहारहरू पनि लगभग लगभग चेन्ज भइरहेको छ नि। अनि अब बच्चालाई अनि मैले के सोच्छु भन्दा, सोचिरहेको थिएँ भन्दा, यदि मेरो बेबीलाई मैले अब कहीँ अचानक देखेँ भने चिन्छु होला कि चिन्दिनँ होला भन्ने मेरो दिमागमा चलिरहेको थियो कि, दिमागमा चलिरहेको थियो। अनि किनकि कपडा अब अहिले यही यो समयमा फेरि धेरै मानिसहरू, धेरै आमाहरू चाहिँ को अब अहिले टाइम त्यस्तै ठ्याक्क धेरै बच्चाहरू चाहिँ जन्मिएको अवस्था छ। र मैले त्यस्तै त्यस्तै अब भिडियोहरू आफै सजेस्ट गरेर आएको होला, मेरो मोबाइलहरूमा पनि धेरै भिडियोहरू सानो सानो बच्चाहरूको, भर्खर जन्मेको बच्चाहरूको भिडियो आइरहेको छ। अनि मेरो आफन्तीहरू आसपासमा अहिले पनि नजिकैका साथीहरू, म्याडमका साथीहरू, मेरो साथीहरूको पनि बच्चाहरू बेबीहरू भएको छ भर्खर भर्खर। अनि त्यही समयमा चाहिँ मैले अब गर्ल्स भएपछि अब कपडाको कलरबाट पनि चिन्न नसकिएला होइन, किनकि सबैले अब उयो हामीले पसलबाटै कपडा लिने हो, सबैले अब त्यही खालको कपडा लगाइदिन्छन् होइन। अनि अनुहार पनि लगभग सानो बेजीको बच्चाको उस्तै उस्तै हुन्छ, मैले चिन्छु होला कि चिन्दिनँ होला भनेर मैले एकदमै म चाहिँ सोचमा पर्थेँ कि यदि अचानक कतै चित्र चाहिँ थाहा नपाउने गरी कतै टक्क फोटो आयो भने मेरो बेबीले चिन्छु होला कि नै भन्ने एकदम उत्सुकता थियो कि। अनि आज मैले टिकटक हेरिराखेको थिएँ, टिकटक हेरिराखेको थिएँ होइन, सट्ट माथि गएर एउटा फोटो आयो है। अनि मेरो फोटो आएपछि अनि म झसङ्गै भयो कि। अनि टक्कै मैले चाहिँ 1 सेकेन्ड नजर पर्दा बित्तिकै मैले मेरो आइडीबाट त होइन, मैले आफूले पोस्ट गरेको चिज त थाहा छ मलाई, अनि 1 सेकेन्ड चाहिँ पनि लागेन कि मलाई आफ्नो बेबीलाई चिन्न कि। त्यस्तो हर्ट टु हर्ट चाहिँ कनेक्सन त्यो हुँदो रहेछ क्या। त्यो अनुहारहरू धेरै कुराहरूको छापदेखि लिएर अन्तर्मनदेखि नै अटोमेटिक आफ्नो चिजको पहिचान चाहिँ अटोमेटिक हुँदो रहेछ कि। अनि त्यो चाहिँ फेरि मैले होइन कि कसको फोटो आयो भनेर यसरी फेरि आइडी हेरेको चाहिँ म्याडमले राख्नु भएको रहेछ कि। मलाई थाहा पनि म्याडमले मोबाइल पनि चलाउनु हुन्थेन, अब फोनहरू अब कोही अरू अरू चाहिँ म अहिले साथमा हुनुहुन्न, म यता छु, अरू अरूले चलाउनुहुन्छ। अनि आज चाहिँ उहाँले मोबाइल, अनि त्यही भएर उहाँले मोबाइल चलाउनु नगरेर के हाल्नु होला र भन्ने मेरो सोच त्यसरी चलिराखेको थियो। अचानक आइदियो कि फोटो, अनि मैले हेरेँ, अनि ट्याक्क हेरेको, अनि उहाँले चाहिँ दुईवटा भिडियो हाल्नु भएको रहेछ। अनि त्यसरी आफ्नो बेबीहरूलाई चाहिँ एकदम आत्मीदेखि नै हामीले चाहिँ एक एक रु रुमा चाहिँ बसेको हुने रहेछ कि त्यो तस्बिर होइन, त्यस कारणले चिनिँदो रहेछ। त्यही भएर हाम्रो गाउँमा एकजना को चाहिँ आफ्नो बच्चा सानोमा चाहिँ हराएको हो, अनि त्यो अहिलेसम्म भेटेको छैन। मलाई लाग्छ ती आमाले यदि ठुलै भएको अथवा बुढो भएको अवस्थामा पनि देख्नुभयो भने त्यो बच्चालाई चिन्नुहुन्छ होला। त्यो बच्चासँगको आत्मीयता त्यस्तो हुँदो रहेछ बाबाआमाको। एकदम नौलो अनुभव मैले गरेको हो। बाँकी चाहिँ मैले हस्पिटलमा चाहिँ के कस्तो बसाइरह्यो होइन, अनि त्यसपछि यदि तपाईँ त्यो हस्पिटलमा, म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मेरो बेबीको डेलिभरी भएको र त्यो यदि तपाईँ पनि त्यो ठाउँमा डेलिभरी गराउन जानुहुन्छ भने पहिले के के कस्ता सावधानीहरू यहाँले अप्नाउनु पर्नेछ अनि के कस्ता चाहिँ पूर्व तयारी गर्नुपर्नेछ सबै को बारेमा म एउटा नयाँ भिडियो बनाउँछु। त्यो भिडियो पुरा हेर्नुहोला ताकि यहाँहरूलाई चाहिँ त्यहाँ गएको बेलामा डेलिभरीको समयमा कुनै पनि तरिकाले समस्या नपरोस्। त्यहाँ कस्तो हुन्छ, बच्चाको केयर कसरी हुन्छ, अनि आफूलाई कता जान एलाउड हुन्छ, सुत्ने ठाउँ कता छ, के के लान मिल्छ होइन, खाने चिज कता पाइन्छ, त्यसपछि अब अनि के के कुराहरू पहिले चाहिँ तपाईँले जुटाउन पर्छ, बल्ल त्यहाँ सम्भव हुन्छ त्यहाँ गर्नुमा, सबै कुराहरू म तपाईँलाई जोड्नेछु, किनकि म आफै गएर भोगेर अनुभव गरेर अनि आइसकेको हो। भिडियो हेर्नुभयो, धेरै धन्यवाद। अनि मेरो बेबीको नाम चाहिँ आभारी हो। सबैजनालाई मैले यसै भिडियो मार्फत जानकारी दिएँ, बेबी गर्ल आभारी। अनि जन्ममिति चाहिँ 2082 साल पुस महिनाको 13 गते है। ल हस्, बाई बाई, नमस्कार।